करिब 2 दशक अखिल नेपाल फुटबल संघ एन्फाको विरासत सम्हालेका गणेश थापाको बहिर्गमनसँगै एन्फाको भावी नेतृत्व सम्बन्धीको बहसले यतिबेला नेपाली खेलकुद जगत तातेको छ। पछिल्लो समय म्याच फिक्सिङ तथा खेलाडीको उमेर छली प्रकरणले लज्जित तथा अन्यलग्रस्त बनेको नेपाली फुटबल जगत विश्व फुटबल महासंघले एन्फा अध्यक्ष गणेश थापामाथि 10 वर्षको प्रतिबन्ध गरेसँगै थप अन्यलको भुमरीमा फसेको हो। खास गरी 2 दशकसम्म एन्फामा एकलौटी राज गरेका थापालाई फिफाले फुटबल गतिविधिबाट टाढा गरेसँगै अब एन्फा कसरी अगाडि बढ्छ भन्ने अन्यलमा यतिबेला फुटबल जगत फसेको छ। फिफाले थापामाथि प्रतिबन्ध लगाएपछि एन्फाले कार्यवाहक अध्यक्षको जिम्मेवारी वरिष्ठ उपाध्यक्ष नरेन्द्र श्रेष्ठलाई सुम्पिएको छ। तर विगत 2 वर्षदेखि एन्फामा आर्थिक पारदर्शिताको माग गर्दै थापा विरुद्ध आन्दोलनरत एन्फा उपाध्यक्ष कर्मा छिरिङ शेर्पा तथा विजय नारायण मानन्धर लगायतको समूहले विधान विपरीत मनोनित उपाध्यक्षलाई कार्यवाहक अध्यक्षको जिम्मेवारी सुम्पिएको भन्दै आपत्ति जनाएको छ। फुटबल शुद्धिकरण अभियानको नाममा विगत 2 वर्षदेखि एन्फाको संस्थापन पक्ष विरुद्ध आन्दोलनरत उपाध्यक्ष शेर्पाको समूहले एन्फामा निर्वाचित उपाध्यक्षहरू उपलब्ध हुँदाहुँदै विधान विपरीत मनोनितलाई कार्यवाहकको जिम्मेवारी सुम्पिएको भन्दै आपत्ति जनाएको हो। तर संस्थापन पक्षले भने एन्फाको विधानलाई टेकेर नै नरेन्द्र श्रेष्ठलाई कार्यवाहक अध्यक्षको जिम्मेवारी दिएको दावी गरेको छ।
तत्कालीन अवस्थामा हाम्रो कार्यवाहक अध्यक्ष बित्नु भइसकेपछि जुन उपाध्यक्ष पद एउटा खाली हो, त्यसैमा चाहिँ साधारण सभासम्म चाहिँ कार्य समितिले मनोनयन गर्न सक्ने छ भन्ने व्यवस्था छ। अब त्यही व्यवस्थामा के निर्वाचित भएरै आउनुपर्ने व्यवस्था भइदिए भए हामी तत्काल निर्वाचनमा जान्थ्यौँ होइन। अब त्यो विधानमा व्यवस्था भएअनुसार नै साधारण सभासम्मको लागि हो। नरेन्द्र श्रेष्ठको मनोनयन भनेको सदाकालको लागि होइन। त्यसो त साधारण सभामा त उहाँको पदमा निर्वाचन भइहाल्छ नि। त्यसो त साधारण सभालाई चाहिँ उहाँले पनि विश्वास गर्नु पर्यो। त्यसो त विधान अन्तर्गत नै भएको कुरा छ।
एन्फामा विक्रम सम्वत 2070 को साधारण सभाले 17 सदस्यीय केन्द्रीय कार्य समिति चयन गरेको थियो। उपाध्यक्षमा निर्वाचित तत्कालीन कार्यवाहक अध्यक्ष ललित कृष्ण श्रेष्ठको करेन्ट लागेर निधन भएको थियो। गणेश थापा प्रतिबन्धमा परेपछि यतिबेला एन्फामा निर्वाचित 15 सदस्य बाँकी छन्। तर ती 15 मध्ये निर्वाचित 3 उपाध्यक्ष कर्मा छिरिङ शेर्पा, विजय नारायण मानन्धर र किशोर राई तथा सदस्य पंकज विक्रम नेवाङ गत वर्षदेखि थापाको विरुद्धमा उभिएपछि एन्फाले आगामी साधारण सभासम्मका लागि उनीहरूमाथि प्रतिबन्ध लगाएको छ। त्यही प्रतिबन्धलाई आधार मान्दै गणेश थापाको अध्यक्षतामा केही महिना अघि नरेन्द्र श्रेष्ठलाई वरिष्ठ उपाध्यक्षमा मनोनित गरिएको थियो। एन्फा संस्थापन पक्ष रिक्त पदमा मनोनयनलाई स्वाभाविक बताइरहँदा विरोधी खेमाले त्यसलाई विधान विपरीत बताइरहेको छ। यस्तो अवस्थामा नेपाली फुटबल जगतलाई निरन्तरता दिन कसरी मिलेर अगाडि जान सकिन्छ त?
जुन किसिमको अहिले अब्स्ट्याकल भनेको गणेश थापाको चाहिँ छायाहरूले गर्दाखेरि भइरहेछन् हैन। जुन मनोनित व्यक्तिहरू, जो मनोनित व्यक्तिहरू छ ले चाहिँ अहिले डिस्टर्ब गर्दैछ। मिलेर जाने बाहेक, विधान अनुसार जाने बाहेक अर्को विकल्प छैन। यदि विधान विपरीत अब यस्तै गरेर लडाइँ लड्ने हो भने जस्तै अरू देशमा जसरी नर्मलाइज कमिटी गठन गर्ने जुन परम्परा छ त्यो भनेको सबैको लागि अप्रिय हुन्छ।
नेपाली फुटबल जगतमा देखिएको विवाद मिलाउन भन्दै राष्ट्रिय खेलकुद परिषदले छानबिन समिति बनाएको छ भने एएफसीका प्रतिनिधि नेपाल आएका छन्। यस्तो अवस्थामा असन्तुष्टलाई समेत समेटेर एन्फा अगाडि बढ्नुपर्ने देखिन्छ। एन्फामा देखिएको विवाद मिलाउने एकमात्र उपयुक्त उपाय साधारण सभाद्वारा गरिने निर्वाचन नै हो भन्छन् एन्फाका सीईओ इन्द्रमान तुलाधर।
त्यसको समाधान नि अब साधारण सभाबाट नै निस्किन्छ होइन। त्यसैले कार्य अहिले भनेको अध्यक्षज्यू सस्पेन्डमा हुनु पर्नु भएको छ होइन। भनेपछि अरू पदहरू त हामीसँग खाली नै छ, अरू पदहरूका मान्छेहरू त सबै काम गरिरहेकै छन्। भनेपछि हामीसँग साधारण सभा छँदैछ। भनेपछि हाम्रो कार्य समितिको बैठकले निर्णय गरे अनुसार, साधारण सभाले निर्णय गरे अनुसार हामी जान सक्यौँ भनेदेखि फुटबलको विवादलाई चाहिँ हामी सजिलैसँग समाधान गर्न सक्छौँ।
पछिल्लो समय एकपछि अर्को घटनाक्रमले लज्जित र अन्यलग्रस्त बन्दै गइरहेको नेपाली फुटबल जगतलाई निकास दिन सरकारवाला व्यक्ति तथा निकाय गम्भीर बन्ने बेला भइसकेको छ। खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद, एन्फा र असन्तुष्ट एन्फा पदाधिकारीहरूले एउटा बिन्दुमा उभिएर नेपाली फुटबललाई निकास दिन नसक्ने हो भने नेपाली फुटबलको गिरेको साख फेरि उठ्ला भन्न सकिन्न। इमेज समाचारका लागि महेश काफ्ले, काठमाडौँ।